नमस्कार, कार्यक्रम पहल समावेशीकरणमा स्वागत छ। सामाजिक द्वन्द्व न्यूनीकरणका लागि तयार पारिएको कार्यक्रम पहल समावेशीकरणमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको बारेमा हामी बहस छलफल गर्दछौँ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको प्रभावकारी कार्यान्वयनमा पहल गर्ने अभियान हो कार्यक्रम पहल समावेशीकरण। यो कार्यक्रम USAID र the Asia फाउन्डेसनको साझेदारीमा जागरण मिडिया सेन्टरको प्रस्तुति हो। लैङ्गिक समानता र सामाजिक समावेशीकरण यस्तो अवधारणा हो जसले महिला, पुरुष, दलित, गैरदलित र समाजमा बसोबास गर्ने विविध समूहबीचको असमान शक्ति सम्बन्धलाई सन्तुलन गरी समानता कायम गर्दछ। यो विविध सामाजिक पहिचान भएका समूहबीचको असमान शक्ति सम्बन्धलाई समान अधिकार, अवसर र आत्मसम्मानको सुनिश्चितता गर्ने अवधारणा हो। दर्शकहरू, विभेदरहित समुन्नत समाज निर्माणका लागि लैङ्गिक समानता र सामाजिक समावेशीकरण अपरिहार्य विषय हो। समाजमा उच्च जात जाति वर्ग समुदायको विकास र विभेदमा परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, अपाङ्ग र अल्पसङ्ख्यक लगायतका वर्ग समुदायको विकास बीचको खाडल बढ्दै जाँदा राष्ट्रको विकास पूर्ण हुन सक्दैन। समुन्नत र समावेशी राष्ट्र निर्माणमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण हुन जरुरी छ। नवौं आवधिक योजनादेखि राज्यले महिला र पुरुषको समविकासका लागि लैङ्गिक समानताको नीति अवलम्बन गर्दै आएको छ। लैङ्गिक समानताको नीतिलाई प्रभावकारी बनाउन आर्थिक वर्ष 2064-65 देखि सरकारले लैङ्गिक उत्तरदायी र सामाजिक समावेशी बजेटको विनियोजन गर्दै आएको थियो। तर विकास बजेटको 35% लक्षित कार्यक्रमको बजेट सङ्घीयता लागू भएसँगै खारेज भएको छ। महिला, बालबालिका, दलित, पिछडिएका, अपाङ्ग तथा अल्पसङ्ख्यकलाई छुट्याउँदै आएको लक्षित कार्यक्रम खारेज भएपछि स्थानीय निकायले चाहेमा बजेट विनियोजन गर्न पनि सक्ने र नगर्न पनि सक्ने भएको छ। नीतिगत व्यवस्था खारेज भएपछि अधिकांश स्थानीय निकायले लक्षित कार्यक्रमको बजेट ल्याएका छैनन्। आज हामीले स्थानीय प्रतिनिधि र समुदायसँग सोधेका छौँ, तपाईँको स्थानीय निकायमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणका लागि बजेटको के कस्तो व्यवस्था भएको छ?
हामीले बजेट विनियोजन गर्ने क्रममा जुन वडाले नगरपालिकाले वडालाई जुन बजेट विनियोजन गर्यो र हामी त्यहाँ जनप्रतिनिधिहरू र राजनीतिक पार्टीका प्रमुखहरू र हामी त्यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू प्रमुखहरू बसेर एक किसिमको सल्लाह गऱ्यौँ, खाका कोर्यौँ। जुन हामीले नगरपालिकाबाट 1 करोड 10 लाख रुपियाँ हामीलाई वडालाई बजेट विनियोजन गरेको थियो। जस बजेटमध्ये हामीले त्यहाँ लक्षित वर्ग भनेर एउटा लक्षित वर्ग र एउटा कृषि, बालबालिका सबैलाई समेट्ने हिसाबले हामीले बजेट विनियोजन गरेका छौँ। र जुन हामीले यस परियोजनाले जुन DNF P2P समूहको म उपाध्यक्ष पनि हो त्यहाँ, जुन कारणले हामीले यो पहिला हामी यो जनप्रतिनिधिविहीन भएको अवस्थामा पनि हामी त्यहाँ संयन्त्रमा बसेर यो कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था हो। लक्षित वर्गलाई हामीले अहिले 7 लाख रुपियाँ पैसा छुट्याएका छौँ। लक्षित वर्गभित्र आदिवासी जनजाति, महिला, बालबालिका, वृद्ध, अपाङ्ग यी सबै पर्छन्। अब त्यसलाई हामीले त्यसको एउटा सञ्जाल गठन गर्छौँ र सञ्जाल मार्फत कुनलाई कति दिने भन्ने कुरा सञ्जालले निर्णय गरेपछि बजेट चाहिँ विनियोजित हुन्छ।
हाम्रो वडामा बजेट चाहिँ दलितको लागि नै छुट्टिएको छ हैन। लक्षित यो जनजातिको लागि पनि विभिन्न उनीहरूको समुदायको लागि छुट्टिएको छ कार्यक्रमहरू, दलितको लागि पनि छुट्टिएको छ, महिलाहरूको लागि विशेष गरी महिलाहरूको लागि तालिम आयमूलक कार्यक्रमहरूको लागि महिलाहरूको लागि पनि छुट्टिएको छ बजेट। जुन खालको छुट्टिनु पर्ने हो त्यसरी नै छुट्टिएको छ। एउटा चाहिँ आर्थिक पाटोमा भनौँ समावेशिक चाहिँ प्रतिनिधि हुनु पर्यो। त्यहाँ जुन खालको भोलि गएर एउटा जागिरकै कुरामा भयो त्यसमा चाहिँ दलित प्रतिनिधि हुनु पर्यो, समावेशी दलित, जनजाति, महिलाको प्रतिनिधि हुनु पर्यो भन्ने चाहिँ मैले चाहिँ त्यो मुद्दा उठाउने कुरा चाहिँ मैले गरेको छु होइन।
समावेश समग्र नगरपालिकाकै रूपमा एउटा नगर कार्यपालिकाको पनि सदस्य भएको हैसियतले चाहिँ वडालाई मात्र नहेरेर नगरपालिकामै कस्तो चाहिँ कार्यक्रम गर्न सकिन्छ भनेर त्यो सर्वेक्षण गरेपछि नै हामी छलफल गर्ने विचार चाहिँ मैले राखेको छु।
आफ्नो लागि बजेट आउँछ, छुट्याइन्छ छुट्याइँदैन भन्दा पनि हाम्रो लागि छुट्याउनुपर्छ है समाजमा। अब हाम्रो समुदाय पनि एक स्टेप माथि जानुपर्छ भनेर खुद हामीले नै ओडामा र ओडामा गएर नगरपालिकामा हामीले आफ्नै प्रपोजल चाहिँ त्यो आर्थिक वर्ष छुट्याउनुभन्दा अगाडि नै हाम्रो समुदायको लागि भनेर त्यो प्रपोजल चाहिँ अगाडिबाट नै लगेर चाहिँ छुट्याउने गर्छौँ। अहिले दलित भनेर नै कोटा नै भनेर चाहिँ राखिन्न जस्तो लाग्छ मलाई त, विशेष गरी महिलाहरूको लागि भनेर त्यो कोटा छुट्याएको जस्तो लाग्छ।
सरकारले विकास बजेटको 35% बजेट लक्षित कार्यक्रमको लागि छुट्याउँदै आएको थियो, जसअनुसार 10% महिलालाई, 10% बालबालिकालाई र बाँकी 15% दलित, आदिवासी जनजाति, अपाङ्ग र अल्पसंख्यकलाई विनियोजन हुन्थ्यो, जुन बजेट उनीहरूकै लागि खर्च गर्ने प्रावधान थियो। तर सङ्घीय संरचनामा सो लक्षित कार्यक्रम खारेज गरेपछि लैङ्गिक समानता र सामाजिक समावेशी उत्तरदायी बजेट नारामा मात्रै सीमित हुने सम्भावना बढेको छ, जसले गर्दा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाल स्थानीय तहमा ओझेलमा पर्न थालेको छ। नीतिगत व्यवस्था नभएपछि स्थानीय निकायहरू लक्षित कार्यक्रम ल्याएका छैनन्। समाजमा पछाडि पारिएका दलित, महिला, आदिवासी जनजाति, अपाङ्ग, अल्पसंख्यकको विगतमा पाउँदै आएको सुविधा पनि खोसिएको छ। लक्षित बजेटको अवधारणा खारेज भएपछि लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाल अब के हुन्छ? यसै सवालमा आज हामीले छलफल गरेका छौँ। प्रस्तुत छ यो छलफल। आदरणीय दर्शकहरू, आजको छलफलमा हामीसँग हुनुहुन्छ दलित अधिकारकर्मी एवं विश्लेषक हिरा विश्वकर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै अधिवक्ता एवं महिला अधिकारकर्मी इन्दु तुलाधर हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म सर्वप्रथम हिरा विश्वकर्माज्यूबाट यो छलफल सुरु गर्न चाहन्छु। हामी अब संहिताको कार्यान्वयनको चरणमा छौँ, निर्वाचन भइरहेका छन् अनि संहितामा जब लैङ्गिक समानता र सामाजिक समावेशीकरणको जो सवाल हो, बजेटको सवाल हो, लैङ्गिक अथवा जेन्डर मैत्री बजेट भनिन्छ जसलाई, यो कन्डिसनमा के भइरहेको छ, के छ यसको प्रभाव कतिको भइरहेछ अहिले?
55-56 को चाहिँ स्थानीय निर्वाचनको बेलामा त्यसपछि चाहिँ अब लक्षित कार्यक्रम भनेर चाहिँ अब सरकारले व्यवस्था गरेको थियो। त्यो लक्षित कार्यक्रममा चाहिँ विकास बजेटको 35% महिला, बालबालिका, दलित, जनजाति, पिछडिएको समुदाय, वृद्ध वृद्धा, अपाङ्गता भएकालाई भनेर चाहिँ छुट्याइएको थियो। र त्यो चाहिँ अब बजेट जति प्रभावकारी रूपमा चाहिँ खर्च गर्यो त्यसले चाहिँ यो मूल्याङ्कनमा चाहिँ बढी नम्बर पाउँथ्यो र स्थानीय विकास मन्त्रालयले चाहिँ बढी नम्बर पाउने गाविस, जीविसलाई चाहिँ पुरस्कृत गर्थ्यो र थप अनुदानको पनि व्यवस्था चाहिँ गरेको थियो होइन। भनेपछि अहिले चाहिँ त्यो सबै व्यवस्था चाहिँ खारेज भएको छ र खारेज भएर चाहिँ यो सबै अधिकार स्थानीय तहलाई चाहिँ दिइएको भन्ने चाहिँ मन्त्रालयको भनाइ छ। र मन्त्रालयले चाहिँ के भन्छ भन्दाखेरि अब पहिला चाहिँ अब 40-50 हजार रुपियाँ बजेट पाउने एउटा कुनै समूह हुन्थ्यो जस्तो दलितको लागि भन्यो भने अहिले चाहिँ 4-5 लाख पनि पाउन सक्ने अवस्था चाहिँ सिर्जना भएको छ भन्ने।
त्यो यस्तो भयो, मैले तपाईँलाई यहाँनिर अलिकति प्रस्ट्याउन खोजेको, जस्तो अहिले पहिलाको हिजोको केन्द्रीकृत बजेटमा जुन व्यवस्था थियो लक्षित कार्यक्रम भनेर महिला, दलित, बालबालिका, अपाङ्ग, अल्पसङ्ख्यकलाई जसरी निश्चित प्रतिशत छुट्याइएको थियो, त्यो अहिले त्यो व्यवस्था छैन, खारेज भयो।
हजुर।
अब त्यो व्यवस्था खारेज भइसकेपछि अबको स्थानीय निकायले उसले आफूले चाह्यो भने मजाले बजेट छुट्याउन पनि सक्ने भयो, उसले चाहेन अथवा आवश्यकता ठानेन भने त्यो बजेट नछुट्याउन पनि सक्ने भयो। त्यो प्रावधान एउटा रह्यो। अब यो अवस्था आइसकेपछि अब चाहिँ स्थानीय निकायले ल्याइरहने बजेट लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाल जो छ त्यहाँनिर चाहिँ के प्रभाव हुन्छ मात्रै भन्न खोजेको मैले।
अब कस्तो मैले त्यही भन्न खोजिरहेको थिएँ, त्यो राम्रो व्यवस्थालाई चाहिँ अहिलेको चाहिँ अब स्थानीय तहले निरन्तरता दिन्छन्, अझै त्योभन्दा राम्रो गर्छन् भन्ने हाम्रो अपेक्षा थियो। मैले एकदम धेरै ठाउँमा चाहिँ सूक्ष्म रूपले हेरि पनि रहेको छु र अहिलेसम्म मैले जति पनि अब यो गाउँपालिका अथवा नगरपालिकाको बजेटहरू चाहिँ हेरेँ, लक्षित कार्यक्रम भनेर कहीँ पनि छुट्याएको छैन, सिवाय चाहिँ धनगढी को उपमहानगरपालिकामा त्यहाँ चाहिँ पहिला जस्तै 35% बजेट छुट्याएको भनेर आएको छ, तर बाँकी चाहिँ कहीँ पनि चाहिँ अब छुट्याएको छैन।
उपमहानगरपालिका।
र मैले चाहिँ निर्वाचित प्रतिनिधिहरू, खास गरेर दलित महिला प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पनि मैले सोधेको छु र उहाँहरूको जवाफ चाहिँ के हुन्छ भन्दाखेरि खै हामीलाई त त्यहाँ अब केही पनि बताउँदैन, अनि हामीले त खालि अब बैठकमा भाग लिने हो, सही गर्ने हो, हिँड्ने हो, बैठकमा भाग लिएको चाहिँ अब 2000 रुपियाँ जस्तो कति भत्ता हामीले पाउँछौँ, त्यो पनि सबै ठाउँमा पाएको छैनन्, कुनै कुनै ठाउँमा मात्रै पाएको छन् होइन, पाउँछन्, अनि हामीलाई केही थाहा छैन, तपाईँहरूले आएर सिकाउनु पर्यो भन्ने जस्तो चाहिँ जवाफ चाहिँ उहाँहरूले दिइराख्नु भएको छ होइन। अब यसमा म एउटा थप्न चाहन्छु कि यसमा मलाई अलिकति अप्ठ्यारो कहाँ लागेको भन्दाखेरि मैले यो कुरा चाहिँ स्थानीय विकास मन्त्रालयको प्रवक्तासँग पनि मैले सोधेँ र उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो सबै अधिकार चाहिँ स्थानीय तहलाई दिएको हुनाले अब बढी चाहिँ अब गर्न सक्नुहुन्छ, तर गर्नु भएन भने जनताले अर्कोपल्ट भोट नहाले भइहाल्यो नि भन्ने खालको जवाफ दिनुहुन्छ। अब जनताले चाहिँ 5 वर्ष कुरेर चाहिँ अब अर्को मान्छेलाई चुनेर अनि बल्ल आफ्नो पक्षमा काम गराउने त भन्ने चाहिँ अब अवस्था चाहिँ सिर्जना भएको छ अहिलेको व्यवस्थाले चाहिँ।
जस्तो इन्दुज्यू, हामीले जसरी लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाल अब चाहिँ अहिलेको जुन प्रावधान थियो त्यो प्रावधान हटिसकेपछि स्थानीय निकायले अहिले लिएका बजेटहरूमा त्यो प्रावधान अहिले कसैले त्यो खालले राखेको पनि छैन।
हजुर। छैन।
अब के हुन्छ यो लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाल विशेष गरी स्थानीय निकायमा?
हजुर हजुर। अब सरले पनि, हिरा सरले पनि राखिसक्नु भएको छ होइन कुराहरू। अब स्थानीय निकायको अब यो वर्षको अनुभवले के देखायो भन्दाखेरि धेरै स्थानीय निकायहरूले यो विषयलाई चासोको विषयको रूपमा उठाएको देखिएन होइन। अब हामीले पनि यो विभिन्न हिमाली क्षेत्रमा विशेष गरी चाहिँ यो गाउँपालिकाहरूसँग हामीले काम गरिरहेको अवस्था हो। काम गरिराख्दाखेरि चाहिँ अब उहाँहरूको बढी प्रायोरिटी भनेको चाहिँ तटस्थ रूपमा हुन्छ नि बजेट विकास निर्माणको कामहरूमा नै जोड उहाँहरूको छ। तर अब लैङ्गिक सवालको कुराहरू, जनजातिको सवालको कुराहरू, दलितको सवालको कुराहरूमा चाहिँ उहाँहरूको त्यति अब उहाँहरूको अधिकार कसरी सुनिश्चित गर्ने, कसरी चाहिँ बजेटले कार्यक्रमहरू मार्फत होइन यो कुराहरूलाई उठाउने भन्ने सम्बन्धमा चाहिँ उहाँहरूको ध्यान गइसकेको अवस्था अहिले छैन। त्यसै कारण चाहिँ अब मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने मलाई अब एउटा चाहिँ अब भर्खरै मात्र अब सङ्घीय उसबाट चाहिँ अब स्थानीय तह सञ्चालन सम्बन्धी ऐन पनि पारित भएको अवस्था छ। अब त्यहाँ चाहिँ अब कार्यक्रमहरू तर्जुमा गर्दाखेरि, बजेटहरू विनियोजन गर्दाखेरि चाहिँ लैङ्गिक समावेशिताको कुराहरू, समानुपातिक समावेशिताको कुराहरूलाई चाहिँ एउटा सैद्धान्तिक आधारको रूपमा मान्नुपर्ने र त्यो आधारमा चाहिँ अब भनौँ न कार्यक्रमहरू, बजेटहरू त्यसरी तर्जुमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ केही हदसम्म आएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब यो पहिलो वर्ष चाहिँ अब त्यो रूपमा नआए पनि अब दोस्रो अब भनौँ न अर्को वर्षतिर चाहिँ हामीले बजेटहरू अब कार्यक्रमहरू तय गर्दाखेरिको अवस्थामा चाहिँ त्यो ऐनलाई टेकेर अगाडि जानु पर्दाखेरिको अवस्थामा चाहिँ त्यो कुराहरू चाहिँ आउँछ कि।
नीतिगत रूपमा व्यवस्था नहुँदाखेरिको के हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि होला सायद यो स्थानीय तहले जुन खालले बजेटिङ भयो त्यसमा चाहिँ हामीले भन्दै आएको सामाजिक अथवा लक्षित कार्यक्रमहरू छुट्न गएको छ अधिकांशमा। आखिरमा त्यहाँ महिलाको उपस्थिति पनि छ, दलित महिलाको उपस्थिति पनि छ, त्यो समग्रमा हेर्दा समावेशी पनि देखिन्छ, तर त्यसले पनि काम गर्दो रहेछ क्या यो संयन्त्रले पनि।
अब यो के देखिया छ त भन्दाखेरि अब हाम्रो जुन कर्मचारी संरचना छ नि, कर्मचारी संरचना चाहिँ एकदमै त्यो शक्तिशाली छ र कर्मचारी संरचनाले चाहिँ त्यो नीति नियममा जे लेखेको छ त्योभन्दा दायाँ बायाँ चाहिँ जाँदो रहेनछ भन्ने उदाहरण म तपाईँलाई दिन सक्छु। खास गरेर यो दाङ र बर्दियामा चाहिँ हाम्रो साथीहरूले सचिवलाई चाहिँ गएर भेटेर के हो हाम्रो चाहिँ लक्षित कार्यक्रम त भएन, झन् बढी हुनुपर्ने ठाउँमा त केही पनि दिनु भएन भनेर सोध्न जाँदाखेरि त्यहाँको सचिवले चाहिँ प्रष्ट रूपमा अहिले चाहिँ हामीलाई आएको निर्देशिकामा लक्षित कार्यक्रम चाहिँ नगर्ने नै भनेर चाहिँ अथवा स्पष्ट रूपमा उल्लेखै नगरेको हुनाले तपाईँहरूको काटिएको, यसमा म केही गर्न सक्दिनँ भनेर त्यस्तो खालको ठाडो चाहिँ जवाफ दियो होइन। अनि त्यसपछि चाहिँ फेरि त्यो निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ गएर सोद्धाखेरि अब अध्यक्ष अथवा मेयरले पनि खै अब हामी पनि भर्खर भर्खर आएछौँ, हामी बुझ्दैछौँ, त्यो नीतिमै छैन भनेर हाम्रो सचिवज्यूले भन्नुहुन्छ, त्यो अवस्थामा हामीले पनि के गर्न सक्छौँ र भन्ने खालको जवाफ आयो। मैले त अब निर्वाचित दलित महिला प्रतिनिधिको कुरा त मैले अघि पनि गरिहालेँ कि कतिपय त उहाँहरू आफ्नो नाम पनि भन्न सक्ने अवस्थामा हुनुहुन्न भने अब त्यो नीति कार्यक्रम बजेटलाई चाहिँ अब बुझेर आफ्नो चाहिँ माग राखेर अनि त्यसपछि त्यो बजेट छुट्याउने कुरा त त्यो धेरै परको कुरा जस्तो अहिले चाहिँ अहिलेको अवस्था देखिन्छ। र इन्दुजीले भनेको कुरामा अलिकति म चाहिँ थप के गर्न चाहन्छु भन्दाखेरि अहिले जुन ऐन पास भएको छ नि स्थानीय तह सञ्चालन चाहिँ अब ऐन, त्यो ऐन चाहिँ मेरो नजरमा त त्यो एकदम पश्चगामी ऐन चाहिँ छ। किनभने अब संविधानको धारा 40 ले चाहिँ दलितको आर्थिक सामाजिक अधिकार एकदमै सुनिश्चित चाहिँ गरेको छ। र अब म त तपाईँलाई के उदाहरण दिन सक्छु भन्दाखेरि कि त्यो सुरुमै चाहिँ त्यो हरेक स्थानीय तहले त्यहाँको जनताको चाहिँ यो तथ्याङ्कहरू चाहिँ लिनुपर्छ भनेको छ कि। अब तथ्याङ्कहरू लिनुपर्छ भनिसकेपछि त तथ्याङ्क मात्र लिएर त त्यसको केही अर्थ छैन। त्यहाँ चाहिँ जात जाति लिङ्ग भाषा भाषीको छुट्टा छुट्टै चाहिँ तथ्याङ्क भयो भने मात्रै नै अनि त्यसको आधारमा चाहिँ नीति कार्यक्रमहरू बनाउन सकिन्छ भने त्यो सुरुमै चाहिँ समावेशिताको सिद्धान्तलाई चाहिँ त्यसले एकदम त्यो छोडेको चाहिँ छ। त्यसपछि अर्को एउटा चाहिँ त्यहाँ एक ठाउँमा मात्रै त्यो वडा तहको यो खास गरेर नीति कार्यक्रम बनाउँदाखेरि त्यहाँ भएका दलित जनजाति बुद्धिजीवीहरू सबैलाई समेटेर गर्नुपर्छ भन्ने बाहेक अन्त कहीँ पनि चाहिँ यो समावेशिताको सिद्धान्त यो लक्षित समूहलाई चाहिँ यो कार्यक्रम दिनुपर्छ भनेर अहिलेको नियम कानुनले भन्दै भन्दैन। खालि चाहिँ अब हामीले आशा गर्ने ठाउँ कहाँ छ त भन्दाखेरि यो खास गरेर यो निशर्त अनुदान भनेर जुन सरकारले दिन्छ त्यो निशर्त अनुदानमा चाहिँ खास गरेर चाहिँ यो के अरे पूर्वाधार, त्यसपछि चाहिँ अब यो अरू सामाजिक विकास र क्षमता विकास भनेर चाहिँ जुन शीर्षक राखेको छ, सामाजिक विकास र क्षमता विकास कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो प्रतिनिधिहरूले चाहिँ माग गर्न सके भने त्यहाँ चाहिँ अब केही आशा गर्ने ठाउँ चाहिँ छ। तर माग गर्न चाहिँ सकेनन् भने र अब त्यहाँको मेयर तथा अध्यक्ष चाहिँ अब यो दलित मैत्री, महिला मैत्री अथवा समावेशी मैत्री चाहिँ अब उहाँ हुनु भएन भने चाहिँ आगामी वर्ष पनि त्यो नीति कार्यक्रम बजेट चाहिँ पाउने आशा चाहिँ मैले गर्ने ठाउँ देखाएको छैन।
होइन इन्दुज्यू, जस्तो हामीले निर्वाचन अघिसम्म सबैको प्रतिनिधित्व हुनुपर्छ, समावेशी हुनुपर्छ, सबै जात जाति भाषा भाषी भन्ने त्यो खालको अभियानै थियो, अहिले पनि छ, त्यो रहि नै रहन्छ, चलिरहन्छ, एउटा कुरा भयो। तर जो संरचना स्थानीय तहमा बनिराखेको छ त्यो संरचनालाई हेर्दाखेरि पनि अलिकति लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवालले, मुद्दाले चाहिँ अलिकति प्राथमिकता पाउँछ कि भन्ने आशा गरिएको पनि छ। तर जब कार्यान्वयनमा स्थानीय तह कार्यान्वयनमा गइसक्दाको अवस्थामा चाहिँ अलिकति कम प्राथमिकतामा परेको हो कि भन्ने त देखिसकियो नि अहिलेकै अवस्थामा पनि।
हजुर, यही नै हाम्रो मूलभूत चुनौती हो। जस्तो मलाई कस्तो लाग्छ भने संविधान, मैले अघि नै निवेदन गरेँ नि होइन, संविधानले समावेशिताको सिद्धान्त, अब दलित र महिलाहरूको लागि त समानुपातिक समावेशिताको कुरा भनेको छ। त्यसपछि संविधानले प्रष्ट रूपमा नीति तथा कार्यक्रमदेखि लिएर मौलिक हकदेखि लिएर सबै ठाउँमा, संविधानको प्रस्तावनादेखि लिएर सबै ठाउँमा चाहिँ दलित, महिला, आदिवासी सबैका विशेष अधिकार र सामूहिक अधिकार र व्यक्तिगत अधिकार, सिभिल, पोलिटिकल, कल्चरल होइन, सामाजिक र आर्थिक, सामाजिक, सब सांस्कृतिक अधिकारहरूदेखि लिएर राजनैतिक अधिकारहरूसम्म पनि मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। र समावेशी सहभागिता दलित र महिलाको लागि, अरूको लागि भन्दाखेरि दलित र महिलाहरूको लागि त समानुपातिक सहभागिता भन्ने कुराहरूलाई सुनिश्चित गरेको अवस्था हो। तर हाम्रो विडम्बना के हो त भन्दाखेरि हामीले संविधानको सर्वोच्चताको कुराहरू गरिराख्दाखेरिको अवस्थामा पनि हाम्रो विधायकी संसदले संविधानको सर्वोच्चतालाई नै कुल्चेर त्यसको मर्म विपरीत एक किसिमले त्यसलाई अब त्यसमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि ऐन ल्याउने हो नि त। तर त्यो ऐनमा जुन ढङ्गले अब केही कुराहरू रिफ्लेक्सन त भएको छ, तर जुन ढङ्गले रिफ्लेक्सन गरेर त्यसलाई व्यवहारिक बनाउनको लागि ऐन आउनु पर्ने हो नि, त्यो ढङ्गले ऐन आएको स्थिति छैन। यो हाम्रो मुख्य विडम्बना हो। 21-22वटा त अधिकार त स्थानीय निकायलाई दिइसकेको अवस्था छ संविधानले, त्यसमा त ऐन बनाउन पाउँछ भनेर भनिसकेको अवस्थामा उहाँहरूले आफूले बनाएर, हजुर
त्यो एउटा पाटो भयो। स्थानीय त आफैमा अधिकार सम्पन्न छ, उसले आफ्ना जनताको लागि उसले कानुन लिएर अथवा त्यो खालले गर्न सक्ने कुरा भइहाल्यो, बजेट विनियोजन गर्न सक्ने कुरा भइहाल्यो।
एक्ज्याक्टली, एकदमै, हजुर हजुर
तर मैले यहीँनिर मात्रै फोकस गर्न खोजेको हो कि जस्तो हामीले समाजमा अब यो आन्दोलन भयो, संविधान आयो, स्थानीय तहको निर्वाचन भयो, अरू निर्वाचनहरू भइरहन्, तर समाजमा अब घुलमिल बढिरहेको छ, अन्तर्घुलन छ होइन, अब निर्वाचित भइरहेका छन्, भोटिङ भइरहेको छ, एकले एक अर्कामा त्यो खालको सहयोगको भावना अथवा विभेदहरूलाई पनि कम गर्ने अभ्यास हो यो भनेर हामीले जसरी परिभाषा गर्छौँ, एउटा पाटो भयो।
हजुर हजुर
तर लक्षित कार्यक्रम जो थियो, जसले केही मात्रामा भए पनि कुनै समुदायलाई रेस्पोन्स गरेको थियो, सम्बोधन गरेको थियो, त्यो कन्डिसन अहिले रहेन। यसो हुँदाखेरि सामाजिक अन्तर्घुलन र हिजोको हामी जसलाई हामी लक्षित समुदाय भन्छौँ, दलित, मधेसी, महिला होइन, अल्पसङ्ख्यक, अपाङ्ग, त्यो नभइसकेपछि अब चाहिँ त्यो समाजमा अथवा स्थानीय तहमा त्यो अन्तर्घुलनको प्रक्रिया अथवा त्यहाँका महिलाहरूले त्यहाँको स्थानीय सरकारसँग के लिने, के सिधा सम्बन्ध के रह्यो अब त्यहाँ?
हजुर। हजुर, अब मैले यहीँनिर निवेदन गर्न मैले चाहेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले अब भनौँ न केन्द्रमा भएको काठमाडौँको सरकारले त अब भनौँ न उहाँहरूलाई अधिकार सम्पन्न बनाइसकेपछि स्थानीय तहको लागि चाहिँ केन्द्रबाट नै सबै निर्देशनहरू जाने भन्ने कुरा चाहिँ संवैधानिक रूपमा नै त्यो त्रुटिपूर्ण कुरा हो। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यसकारण यो सङ्घबाट भनौँ न केन्द्रको सरकारले, काठमाडौँको सरकारले अथवा सम्बन्धित मन्त्रालयले चाहिँ हामीलाई यो नीति दिएन भन्ने आधारमा चाहिँ स्थानीय तहले चाहिँ त्यो कार्यक्रमहरू, लक्षित कार्यक्रमहरू नल्याउनु आफ्नो, किनभने स्थानीय तहले त आफ्नो सबै परिवेशहरूलाई हेरेर लक्षित कार्यक्रम ल्याउन सकिन्छ नि। हरेक स्थानीय तहले चाहिँ भनौँ न कुनै स्थानीय तहमा दलितहरू छैन मानौँ एकछिनलाई भने त्यहाँ त्यो लक्षित कार्यक्रम चाहिएन, तर अरू अल्पसङ्ख्यक होला, महिला होला, अब त्यो उहाँहरूको लागि लक्षित भनौँ। त्यसकारण त स्थानीय तहले आफ्नो योजना बनाउन सक्ने अधिकारहरू दिएको हो नि त। तर अब केन्द्रले हामीलाई नीति दिएन भन्ने आधारमा उहाँहरूले त्यसरी नगर्नु भनेको मेरो बुझाइमा चाहिँ कि उहाँहरूको क्षमताको कमजोरी हो, उहाँहरूको नेपालको संविधानले दिएको, उहाँहरूलाई दिएको अधिकारहरूको बुझाइमा कमजोरी हो होइन।
तपाईँ एउटा कुरा भनिदिनुहोस्, एउटा कुरा तपाईँले हजुर
तर अब त्यसमा चाहिँ है त्यो भएको कारणले गर्दाखेरि त अब नगइसकेपछि त निश्चितै रूपमा त्यसको प्रभावकारिता त कमजोर हुने नै भयो नि।
अहिले जुन जुन स्थानीय केन्द्रले स्थानीय तहलाई बताइदिने, स्थानीय तहले केन्द्रतिर उहाँहरूले त्यस्तो भन्नुभएको छैन कि हामीलाई चाहिँ त्यो खालको छैन भन्ने एउटा यो चलखेल पनि अब सुरु भयो भने त भइहाल्यो नि, किन अब त्यो कुराहरू त देखियो एउटा।
हजुर।
अनि यसले गर्दा समानुपातिक विकास, समानुपातिक बजेट जो हामी भन्छौँ नि, त्यो त कहाँनिर हामीले त भेट्ने अब?
अब यही स्थिति रह्यो भने त भेट्ने ठाउँै म देख्दिनँ होइन। त्यही भएर मैले भनिरहेको छु कि अब यो संविधान कार्यान्वयनलाई पनि अब त्यो प्रतिगामी किसिमले चाहिँ अब अगाडि बढ्ने अब अवस्था चाहिँ अब आइरहेछ। तर एउटा उपाय चाहिँ अब के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अहिलेको सबभन्दा ठुलो राम्रो पक्ष भनेको प्रतिनिधित्व हो। अब हरेक वडामा हाम्रो दलित महिला त प्रतिनिधित्व छँदैछन्, महिला छन् होइन। त्यसपछि त्यो कार्यपालिका तह जुन भन्छ नि, त्यो कार्यपालिका तहमा पनि एकजना दलित अथवा अल्पसङ्ख्यकबाट चाहिँ त्यहाँ हुनुहुन्छ। भनेपछि अब हाम्रो काम के हो त भन्दाखेरि एउटा मतदाताको हिसाबले पनि कमसेकम हाम्रा प्रतिनिधिहरूलाई हामीप्रति उत्तरदायित्व बनाउनु पर्यो नि। त्यो खालको अभियानमा चाहिँ लगाएर अनि उहाँहरूलाई चाहिँ अब हामीले अब कठघरामा चाहिँ उभ्याएर हुन्छ कि के गरेर हुन्छ, त्यो यो समावेशी मैत्री बजेट चाहिँ बनाउनको लागि हामीले पहल गर्नुपर्छ। र आशा चाहिँ मैले के गर्छु भन्दाखेरि हाम्रा प्रतिनिधिहरू चाहिँ त्यहाँ छन् र उनीहरूले चाहिँ त्यो आगामी दिनमा चाहिँ पहल गरेर आफ्नो पक्षमा चाहिँ नीति कार्यक्रम बजेट चाहिँ ल्याउनुपर्छ।
स्थानीय तहले अब के गर्नुपर्छ ताकि उनीहरूले चाहिँ समतामूलक समाज, विभेदरहित समाज, सबै वर्ग जाति पीडित उपेक्षित सबैले अवसर पाउने, अवसरको उपभोग गर्न पाउने त्यो खालको संरचना कसरी निर्माण?
अहिले उहाँहरूको भूमिका त तिनवटा छ नि, न्यायपालिकाको भूमिका पनि उहाँहरूले निर्वाह गर्नुपर्छ, विधायिकाको भूमिका पनि उहाँहरूले निर्वाह गर्नुपर्छ, कार्यपालिकाको भूमिका पनि उहाँहरूले निर्वाह गर्नुपर्छ।
विधायिका
तर उहाँहरूको सोच र चिन्तन के हो भन्दाखेरि हाम्रो काम भनेको चाहिँ विकास निर्माण मात्र हो भनेर उहाँहरूले सम्पूर्ण बजेट नै विकास निर्माणमा खर्च गरेको देखिन्छ मैले हेरेका स्थानीय तहमा होइन।
विकास
अब भनिसकेपछि उहाँहरूले अब कानुन बनाउनको लागि पनि त बजेट चाहिन्छ नि, त्यो पनि गर्नुभएको छैन। आफ्नो क्षमता विकासको लागि पनि बजेट चाहिन्छ नि, त्यो पनि छैन। त्यसपछि आएर अब न्यायपालिकाको लागि पनि त बजेट चाहिन्छ नि होइन, त्यो पनि छुट्याएको छैन। भनेपछि त्यो बुझाइकै कमजोरी अहिले छ। त्यसकारण प्रमुख कुराहरू चाहिँ त्यो बुझाउने कुरालाई हामीले प्राथमिकता दिनु पर्यो र बुझ्न र सिक्न उहाँहरू पनि उत्साहित हुनु पर्यो।
अब बजेटमै त्यो खालको शीर्षकै नभइसकेपछि त अब त्यो खालको हामीले चाहेको अभियान अथवा हामीले चाहेको कामहरू गर्न नसकिने नै हुन्छ।
यो साल
एउटा पाटो भयो यो साल चालु आर्थिक वर्ष होइन। तपाईँलाई लाग्यो के हुँदा अलिकति समाजमा अलिकति जो आशा छ, जो दलितहरूले जो आशा गरेका हुन्, जो केन्द्रको अधिकार स्थानीय तहमा गएको छ, त्यो अधिकार चाहिँ दलित समुदायले, महिलाले, आदिवासी जनजातिले, यो उपेक्षित उत्पीडित वर्ग समुदायले कसरी युज गर्ने हो? अलिकति जस्तै बजेटको कुरा आयो, बजेट त एउटा पाटो भयो, त्यो सँगै तपाईँलाई लागेको कुरा के हो?
सबै पार्टीहरूले आफ्नो घोषणापत्र त बनाएछन् र त्यसको साथसाथै चाहिँ एउटा समग्र रूपमा हरेक स्थानीय तहले आफ्नो 5 वर्ष रणनीति बनाउनुपर्छ कि। र त्यो 5 वर्ष रणनीति बनाउँदाखेरि चाहिँ उनीहरूले आफ्नो त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सबै क्षेत्रलाई चाहिँ समेटेर चाहिँ उनीहरूले अब त्यो त्यो बनाउँछन्। अब त्यो बनाउँदाखेरि चाहिँ हामी नागरिक समाजका लगायत हाम्रो चाहिँ प्रतिनिधिहरूलाई चाहिँ अलिकति परिचालन चाहिँ गरेर त्यो नीति कार्यक्रम जुन रणनीति बन्छ त्यसमा चाहिँ राख्न सक्यो भने पनि त्यो आगामी दिनमा चाहिँ कार्यान्वयन हुँदै जान्छ भनेर अपेक्षा गर्न सकिन्छ।
जस्तै स्थानीय समुदायको भूमिका के हुन्छ यहाँनिर?
स्थानीय समुदायको भूमिका त के छ भन्दाखेरि जहाँ जहाँ हाम्रो नागरिक समाज अलिक सक्रिय छ त्यहाँ अब केही न केही बजेट त उनीहरूले पाइहाल्छन्, तर सक्रिय नभएको ठाउँमा चाहिँ अलिकति हामीले पहल गरेर अब त्यो यहीँबाट नीति नै बनाएर पनि अब भन्नुपर्ने हुन्छ। र खास गरेर अब म दलित आयोगबाट के अपेक्षा गर्छु भन्दाखेरि अब जुन दलित आयोग संवैधानिक भएर जुन अब आउँदैछ त्यसले चाहिँ अब यो दलित अधिकार स्थानीय तहमा पनि सुनिश्चित गर्नको लागि चाहिँ दबाबमूलक, प्रभावमूलक, अब नीतिमूलक के के गर्नुपर्छ त्यो चाहिँ कामहरू गर्नुपर्छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, विभेदरहित समुन्नत समाज निर्माणका लागि लैङ्गिक समानता र सामाजिक समावेशीकरण अपरिहार्य हो। नीतिगत व्यवस्था हट्यो भन्दैमा स्थानीय निकायहरू जिम्मेवारीबाट पन्छिन मिल्दैन। त्यसका लागि महिला, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्ग र अल्पसङ्ख्यक लगायतका लक्षित वर्ग समुदायले आफ्नो स्थानीय निकायलाई लक्षित कार्यक्रम ल्याउनको लागि खबरदारी गर्न जरुरी छ। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। तपाईँ यो कार्यक्रम एबिसी टेलिभिजन नेपाल टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।